भीष्म गीतामा पहिलो नम्बर हो दानेन सुपात्र। यानि अगर तपाईँले दान गर्यो नि, सही व्यक्तिलाई तपाईँले दान गर्नुपर्छ। गलत व्यक्ति जो माछा मासु खाए त्यसको लागि तपाईँ दान गर्नुभयो, जो जुवा खेले रौसी खाए त्यस्तो व्यक्तिलाई दान गर्नुभयो भने दरिद्रम यानि गरिबी तपाईँको जीवनमा आउँछ। फेरि हमेसा याद राख्नुहोस्, त्यो सही पात्रमा दान गर्नुहोस्। दयाया सर्वभूतानां, हमेसा दया गर्नुहोस् सबमा। फाल्तुमा रिसाएर तपाईँले भने जस्तो यो संसार चल्दैन। यो संसारमा तपाईँ चल्ने हो। तपाईँले सोचेको दुनियाँलाई सुधारे तपाईँ, यो हुन सक्दैन। तपाईँले आफूलाई सुधार्ने हो। कोसिस चाहिँ हमेसा रहनुहोस्। सर्पलाई जति पनि दुध खुवाउनुहोस्, त्यसले टोक्न छोड्दैन। किन उसको धर्म हो। त मनुष्यको धर्म के हो? जानवरलाई जति पनि तपाईँले गर्नुहोस्, ती एकअर्कालाई हिर्काउन त्यो कहिले पनि पछि छोड्दैन। कुकुरलाई जति पनि तपाईँले यो गर्नुहोस्, त्यो भोक्न छोड्दैन। कुकुरमा केही वफादारी हुन्छ, 10% 50%। त्यो भन्न खोजेको मान्छेमा वैगुण हुनै सक्दैन। दया या सर्वभूताना। पहिला नम्बर दान अति जरुरी छ। तपाईँले दान गरेन त कोही कसरी बाँच्न सक्छ? यदि तपाईँमा धन सम्पत्ति छ त सुपात्रमा, दानेन सुपात्र। त्यसपछि दयाया सर्वभूतानां, हर जीव जन्तु बाँच्न चाहन्छन्, चाहे कुखुरा हो, चाहे सुँगुर हो, चाहे हरेक हरेक जानवर, पशु पक्षी, जलचर होइन, माछा, यिनीहरू पनि जान्न चाहन्छन्, जीवन जिउन चाहन्छन्। यही कुराहरू भागवतमा बताइएको छ। एक बार इन्द्रलाई श्राप लाग्यो र सुँगुरको जन्म भयो। सुँगुर बुढा किचडमा बसे, मलमूत्र खाए, बस उसमा बहुत रमाए। अब केही समय पछाडि इन्द्रको जो चेला चपेला छन्, कर्मचारी छन्, उनी आए उनलाई लिन इन्द्रलाई, तपाईँ यहाँ कहाँ यस्तो किचडमा फस्नुभएको छ सुँगुरको रूपमा, तपाईँ इन्द्र हो, चल्नुहोस्। त इन्द्र बडा रिसा, नै मेरो परिवार छ, मेरो बालबच्चा छ, म यसमै रमाउँछु, मलाई चाहिँदैन कोही स्वर्ग आसन। त्यो हर जीव आप उसमा खुसी छन्, तिनलाई खुसीसँग बाँच्न दिनुहोस्। दया या सर्वभूतानां। शौचम, हमेसा पवित्र रहनुहोस्। सफा शरीर मात्रै होइन, मनलाई पवित्र गराउनुहोस्। अब मनमना भव, यो मन भगवानमा कसरी लगाए? त्यो मनलाई लिएर कसैलाई दिने जस्तो होइन, यानि हमेसा भगवानको नाम ले, जय श्री राम, जय श्री राम, हे नारायण नारायण, हमेसा भगवानको नाम जपिरहनु। मनलाई फाल्तु चिजमा नलगाउनुहोस्। यसले यो खायो, फल्नासँग घर छ, फल्नासँग सम्पत्ति धेरै छ, फल्नाले भन्दा मैले धेरै कमाएँ, यो अहङ्कार नल्याउनुहोस्। सिर्फ मनमना भव, मन बुद्धिलाई भगवानमा लगाऊ, हमेसा भगवानको नाम जप्नुहोस्। त्यो नवधा भक्तिमा यही बताएको छ, श्रवणम कीर्तनम हरिस्मरणम, यानि भगवानको हमेसा स्मरण गरिराख्नुहोस् मनमा। त्यो भगवानको कथाहरू सुन्नुहोस्। भजनम, भला गर्नुहोस् जनको, यानि भजन गर्नुहोस्, भगवानको नाम लिनुहोस्। हरिस्मरणम, भगवानको हमेसा नाम लिनुहोस्। सरेन्डर गर्नुहोस्। दास्यम, यानि हरि भगवानको दास बन्नुहोस्, उनको सेवा यार्थ हो। यानि साख्यम, मित्रको भाव राख्नुहोस्। नवधा भक्तिलाई तपाईँले सुन्नुभयो भने अब त्यही त्यही कुराहरू सुनाइन्छ भगवतमा। त अब धेरै कुरा जान्न जरुरी छैन। एक बात हमेसा याद राख्नुहोस्, दयाया सर्वभूतानां, यानि जीवन दान गर्न सुरु गर्नुहोस्, अरूको जीवन दान गरिदिनुहोस्। कसरी त भन्दा माछा मासु नखानुहोस् सकेसम्म। जय सियाराम।